जय नेपाल, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी सहायक निरीक्षकको लागि एउटा महत्त्वपूर्ण सूचना आएको छ। आज म सम्पूर्ण जानकारी दिन गइरहेछु। यहाँ छ सूचना, सूचना, सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी सहायक निरीक्षक जनपद पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार अनलाइन रिक्वायरमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS माध्यमबाट अनलाइन दरखास्त दिई स्वीकृत भएका उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा मिति 2081 8 महिना 3 गतेदेखि निम्न तालिका बमोजिम सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेदवारहरूले सकलै नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र साथमा लिई परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगावै सम्बन्धित परीक्षा केन्द्रमा उपस्थित हुनुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ तल हेर्नु, प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्ट 8 बजे प्रकाशन गरिनेछ र उत्तीर्ण हुने उम्मेदवारहरूको नतिजा प्रकाशन भएकै दिन सम्बन्धित परीक्षा केन्द्रमा विस्तृत स्वास्थ्य परीक्षण सञ्चालन हुने व्यवहार समेत सूचित गरिन्छ। यहाँ रहेको छ। अब नोटमा हेर्नु, नोटमा रहेको छ परीक्षामा सहभागी हुने उम्मेदवारहरूले मिति 2081 7 महिना 12 गते पश्चात ORMS प्रणालीमा लगइन गरी आफ्नो एडमिट कार्ड प्रवेशपत्र A4 साइजमा अगाडि पछाडि प्रष्ट देखिने रङ्गीन कलर प्रिन्ट गरी ल्याउनु पर्नेछ। परीक्षामा सहभागी हुन सहज हुने पोसाक half pant, T-shirt, track suit, sports shoes आदि तपाईहरुले लगाएर त्यहाँ जानुपर्छ। अब निम्न यहाँ रहेको छ, यहाँ हेर्नु। अब परीक्षा केन्द्र तपाईहरु कहाँबाट कुन परीक्षा केन्द्रबाट तपाईहरु फर्म भर्नु भएको छ यहाँ हेर्नु। परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर। यहाँ छ परीक्षा सञ्चालन हुने मिति। अब तपाईहरुको परीक्षा कहिलेदेखि सञ्चालन हुन्छ? 2081 साल 8 महिना 3 गतेदेखि तपाईहरुको परीक्षा सञ्चालन हुन्छ। यहाँ बार दिएको छ, कुन बार तपाईहरुको परीक्षा हुन्छ। सोमबारदेखि तपाईहरुको परीक्षा सञ्चालन हुन्छ। यहाँ पहिलो सिफ्ट र दोस्रो सिफ्ट गरी तपाईहरुको परीक्षा हुन्छ। पहिलो सिफ्ट 7 बजेदेखि र दोस्रो सिफ्ट 1 बजेदेखि तपाईहरुको हुन्छ। र दर्ता नम्बर यहाँ रहेको छ। अब दर्ता नम्बर तपाईहरुको कति छ त्यो यहाँ हेर्नु। र यसमा कसरी हेर्ने कि मेरो कुन दिन पर्यो यहाँ हेर्नु। यहाँ जस्तै छ यहाँ 20,001 देखि 2,00,150 सम्म। यहाँ अब 20,000 देखि 2,00,150 को यदि बिचमा तपाईहरुको दर्ता नम्बर छ भने तपाईहरुको कति गते पर्यो? 3 गते 7 बजेदेखि तपाईहरुको परीक्षा हुन्छ। त्यो याद राख्नु तपाईहरु। जति छ नि यो बिचमा यदि तपाईहरुको पर्यो भने तपाईहरुको परीक्षा त्यही दिन हुन्छ, त्यही गते हुन्छ। र अब यहाँ तल पनि हेर्नु तपाईहरुको कुन दर्ता नम्बर कति छ त्यो हेर्नु। अब यहाँ परीक्षा केन्द्र मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, परीक्षा केन्द्र मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज। यहाँबाट पनि फर्म भर्नुभएको छ भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर कति छ त्यो प्रवेश पत्रमा चेक गर्नु र यहाँ हेर्नु कति छ तपाईहरुको दर्ता नम्बर। यदि तपाईहरुलाई थाहा हुँदैन भने यो भिडियो कमेन्ट बक्समा तपाईहरु दर्ता नम्बर आफ्नो आफ्नो दर्ता नम्बर भेज्नु, म तपाईहरुको जानकारी गराउँछु कमेन्ट मार्फत। तपाईहरुको कुन दिन पर्छ बेरिङ चेक म त्यो जानकारी दिइहाल्छु कमेन्ट मार्फत नै। अब यहाँ रहेको छ परीक्षा केन्द्र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको परीक्षा केन्द्र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीको पनि छ। तपाईहरु आफ्नो आफ्नो हेर्नु। यहाँ परीक्षा केन्द्र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको पनि यहाँ रहेको छ। परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलको पनि रहेको छ। यहाँ परीक्षा सञ्चालन हुने मिति 2081 8 महिना 3 गते, हेर्दै जानु तपाईहरु यहाँ रहेको छ। परीक्षा केन्द्र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जको पनि यहाँ रहेको छ। परीक्षा केन्द्र सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलको पनि रहेको छ, यहाँ हेर्नु तपाईहरु। परीक्षा केन्द्र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँको पनि यहाँ रहेको छ। तपाईहरु हेर्नु आफ्नो आफ्नो। र यहाँ पुनश्चमा रहेको छ, यहाँ हेर्नु।
प्रकाशित तालिका बमोजिम परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। मिति 2081 7 महिना 28 गते यो नोटिस आएको छ, यो सूचना प्रकाशन भएको छ। अब तपाईहरुको बेरिङ चेक कहिले कहिले पर्यो यहाँ तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ भिडियोलाई तपाईहरु पज गरेर हेर्नु। यदि तपाईहरुलाई थाहा हुँदैन भने आफ्नो आफ्नो दर्ता नम्बर मेरो यो भिडियो कमेन्ट बक्समा लेखेर पठाउनु, म तपाईहरु कमेन्ट मार्फत नै जानकारी गराइदिन्छु। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। कुनै पनि यस्तो सूचना आयो भने म तपाईहरुलाई जानकारी गराउँछु सबैभन्दा पहिला। हस्त नमस्कार।